नमस्कार, स्वास्थ्य संवादको आजको श्रृङ्खलामा स्वागत छ। म कल्पना पौडेल। दर्शकवृन्द, स्वास्थ्यका विभिन्न विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हामी नेपाल नर्सिङ संघको निर्वाचनमा केन्द्रित रहनेछौँ। नेपाल नर्सिङ संघको निर्वाचन 5 वर्षपछि हुन लागेको छ। ढिला गरी हुन लागेको संघको नेतृत्वमा यति बेला पेसागत र प्रगतिशील समूहबाट दुईजना उम्मेद्वारहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। अध्यक्ष पदका प्रत्याशी दुवैजनासँग आज हामी नर्सिङ शिक्षा, नर्सिङ क्षेत्रको अहिलेको अवस्था, नर्सिङका समस्या लगायतका विषयमा कुराकानी गर्नेछौँ। पेसागत समूहबाट प्राध्यापक मुना राणा थापा र प्रगतिशील समूहका अध्यक्षका प्रत्याशी मनकुमारी राईसँग आज हामी कुराकानी गर्नेछौँ। दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
दुवैजना अहिले अध्यक्ष पदका लागि उम्मेदवार हुनुहुन्छ। म मनकुमारी राईजीसँगबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो यहाँको उम्मेदवारी चाहिँ किन, अलिकति प्रश्न पारिदिनुहोस् न।
यस सन्दर्भमा चाहिँ अब जस्तो पुस 9 गते हुन गइरहेको चुनावको लागि चाहिँ अब मैले धेरै अगाडिदेखि सहयोग गर्दै आइरहेको यो सङ्घलाई र अब अहिले चाहिँ म रिटायर पनि भएँ, 1 वर्ष 20 दिन भएछ म रिटायर भएको। त्यो भएको कारणले अब कतै म संलग्न छैन, त्यो भएको कारणले अब फुर्सद पनि छ र अब यो फुर्सदमा चाहिँ नि दिदीबहिनीहरूको अनि यो नर्सिङ पेसामा संलग्न दिदीबहिनीहरूको समस्याहरू चाहिँ थुप्रै छन्। त्यो समस्याहरूलाई सम्बोधन गर्नको लागि के गर्न सक्छु कि भनेर चाहिँ नि यो चुनावमा चाहिँ म पनि होमिएको छु। र अब यो चुनावमा जितेर गइसकेपछि जुन समस्याहरू छ ठाउँ ठाउँमा, विभिन्न ठाउँमा जस्तो स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, नर्सिङ काउन्सिलहरू छ, त्यो ठाउँ सम्बन्धित ठाउँहरूमा चाहिँ नि पुऱ्याएर केही समस्याहरू समाधान गर्न सकिन्छ होला। र रोजगार बेरोजगारका कुराहरू छन् र यी तलब भत्ताका कुराहरू छन्, नमिल्दो तलब भत्ताका कुराहरू छन्, तिनीहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ कि भन्ने लागेर चाहिँ म यस क्षेत्रमा आएको, अहिले यो म चुनावमा आएको हुँ।
हजुर, यही प्रश्न चाहिँ मेरो मुना राणा थापाज्यूलाई पनि छ। यहाँले चाहिँ उम्मेदवारी नानमा के को लागि दिनुभयो?
मैले नेपाल नर्सिङ संघको यो 19औं कार्य समितिमा आफ्नो उम्मेदवारी किन दर्ता गरेँ भन्दाखेरि नेपाल अधिराज्यभरि हाम्रा नर्स दिदीबहिनी दाजुभाइहरू छरिएर बस्नु भएको छ। उहाँहरूको हकहित र अधिकारको लागि बाहिरबाट म लड्दै आइराखेको त थिएँ, तर अब यो सङ्घभित्र पसेर नेपाल नर्सिङ सङ्घ भनेको सम्पूर्ण नर्सहरूको हकहितको लागि लड्ने प्रोफेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि मैले चाहिँ नि आफ्नो उम्मेदवारी यहाँ दर्ता गराएको छु।
मनकुमारी राईज्यू, अहिले चाहिँ अब जस्तो नर्सको क्षेत्रमा देखेको यहाँले चाहिँ आइडेन्टिफाई गर्नुभएको समस्याहरू चाहिँ के के हुन्?
अब अहिले तत्कालै भएको समस्या चाहिँ जस्तो अब बेरोजगारकै कुरा छ, धेरै नर्स प्रोडक्सन भयो अनि अब भोलिन्टियरको रूपमा अथवा चाहिँ नि विदेश जानुपर्ने बाध्यताहरू छ। त्यसलाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ भन्दाखेरि जस्तो कतिपय अस्पतालहरू छ, कलेजहरू छ, यो विद्यार्थी टिचरको रेसियो, त्यसपछि पेसेन्ट नर्सको रेसियोहरू चाहिँ मिलिरहेको छैन। यदि त्यो मिलायो भनेदेखि केही हदसम्म चाहिँ नि समस्या समाधान गर्न सकिन्छ, जस्तो बेरोजगारीहरू हटाउन सकिएला। अनि त्यसपछि चाहिँ बाँकी अरू समस्याहरू छ, जस्तो एएनएमहरूकै समस्याहरू छ, अब फेज आउट हुँदैछन् एएनएमहरू, उनीहरूको लागि चाहिँ अब कतिपय पढ्न चाहनेहरू पढ्न पाइरहेका छैनन्। त्यो भएको कारणले उनीहरूलाई चाहिँ नि उच्च शिक्षा कसरी दिलाउने, जस्तो स्टाफ नर्स पढ्नको लागि क्राइटेरिया पुगेकाहरूलाई चाहिँ नि अवसरहरू दिलाउने, कोटाहरू दिलाउने भन्ने कुराहरू चाहिँ भइरहेछ। त्यस्तै गरेर प्राइभेट कलेजहरूमा, अस्पतालहरूमा चाहिँ यो जुन न्यूनतम तलब जुन छ त्यो पनि सरकार सरह चाहिँ दिने भन्ने निर्णय भएको हो, तर कतिपय चाहिँ नि नपाइराखेको अवस्था छ। अनि त्यसलाई चाहिँ फलोअप गरेर अब त्यो न्यूनतम, कम्तीमा पनि न्यूनतम तलब सरकार बराबरको, नेपाल सरकार बराबरको चाहिँ नि दिलाउने कोसिसहरू ठाउँ ठाउँमा कुन ठाउँमा गर्दा हुने हो त्यो समस्याहरू लैजाने कुराहरू छ। त्यस्तै गरेर शिक्षाको चाहिँ नि अब गुणस्तर खस्केको भन्ने छ, नर्सिङ शिक्षाको गुणस्तर खस्केको भन्ने छ। ती विभिन्न कारणहरू छ जसमा चाहिँ जस्तो नर्सलाई त प्र्याक्टिस गर्नको लागि त अस्पताल चाहियो, अस्पतालमा बिरामी चाहियो र कतिपय चाहिँ कस्ता छन् भन्दाखेरि त्यो सुविधाहरू नभएको अवस्था छ, बिरामी नभएको अथवा चाहिँ नि पढाउने शिक्षकहरूको कमी भएको, त्यस्तो कुराहरूलाई चाहिँ मेन्टेन गरेर काउन्सिलसँग मिलेर अनि त्यस्तो ठाउँहरूको अनुगमनहरू गरेर त्यो समस्याहरूलाई समाधान गर्ने भन्ने छ। र त्यस्तै गरेर यो जुन हाजर्स अलाउन्स भन्ने छ त्यो चाहिँ नि अहिले काटेछ, पहिला थियो अहिले काटिएको रहेछ। त्यसलाई चाहिँ ल्याबको लागि मात्रै दिने भन्ने कुरा भएर छ। अब नर्सहरू पनि त्यस्तो ठाउँमा काम गर्छन्, सबैलाई होइन, तर जो मान्छेहरू त्यहाँ हाजर्डस एरियामा काम गर्छन् उनीहरूलाई चाहिँ पनि चाहियो, नर्सहरूलाई पनि चाहिन्छ, उनीहरू पनि एक्सपोजर हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई पनि काटिएको रहेछ। तर ल्याबका व्यक्तिहरू सरह भनौँ प्रोफेसनल सरह चाहिँ नि हाम्रो नर्सहरूलाई पनि चाहिन्छ भनेर हामी त्यो आवाज पनि उठाउनेछौँ। र त्यस्तै गरेर जस्तो यो विदेशमा पठाउँदाखेरि केयर नर्सको रूपमा पठाउँछन्, तर त्यो नभएर प्रोफेसनल यदि जान्छन् भनेदेखि प्रोफेसनल रूपमा कुन संस्थाले पठाइरहेछ, जस्तो श्रमले पठाउँछ भने श्रमसँग चाहिँ नि हामीहरू कोअर्डिनेसन गरेर कुन ठाउँमा पठाउँदैछ, कसरी पठाउँदैछ भन्ने कुराहरू पनि हामी फलोअप पनि गर्छौँ।
हजुर।
र त्यस्तै गरी थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने, कहाँ गर्ने, समन्वय कहाँ गर्ने, आवाज कहाँ पुर्याउने भन्ने कुरालाई चाहिँ हामी अगाडि बढाउँछौँ। अब सबै गर्न नसके पनि पहल चाहिँ गर्ने भन्ने छ।
ओके। जस्तो मुना थापाज्यूले देख्नुभएको समस्याहरू चाहिँ के के हो नर्सिङ क्षेत्रमा?
नर्सिङ क्षेत्रमा सबभन्दा समस्या भनेको हामीले तीनवटा लेभलले हेर्नुपर्छ, तीनवटा तरिकाले हेर्नुपर्छ। ग्रासरुट लेभलमा नर्सहरूको कस्तो किसिमको समस्या छ, मिडिल लेभलमा कस्तो किसिमको छ, त्यसपछि गएर सेन्ट्रल लेभलमा के के समस्या छ भन्ने कुरालाई एनालाइसिस गरेर म जाने प्लान गरेको छु। सबभन्दा पहिला ग्रासरुट लेभल भनेको हाम्रो गाउँ गाउँमा बहिनीहरूलाई, नर्सहरूलाई सेफ सुरक्षाको पहिलो नम्बरमा आफ्नै सेफ, आफ्नो लागि सुरक्षा सेक्युरिटीको कुराहरू छ, त्यसलाई मैले एड्रेस गर्ने प्लान गरेको छु।
हजुर।
त्यसपछि गएर अहिले पनि हाम्रा बहिनीहरू नर्सिङ पास गरे भोलिन्टियर काम गरेको अवस्था छ, त्यो भोलिन्टियरलाई हटाउने किसिमले म अगाडि लाग्ने मेरो प्लान छ।
हजुर।
त्यसपछि गएर उनीहरूले 24 घन्टासम्म पनि एउटा के अरे नर्सले, दुईवटा नर्सले काम गरेको स्थिति छ। त्यो किन भइराखेको छ भन्दाखेरि नर्स पेसेन्ट रेसियो जुन एउटा स्ट्यान्डर्ड रेसियो छ, त्यो स्ट्यान्डर्ड रेसियोलाई मेन्टेन नगरेर गरिरहेको स्थिति छ, त्यसलाई चाहिँ म मेन्टेन गर्ने प्लानमा छु भने अर्को चाहिँ नि नाइट ड्युटी गर्ने बहिनीहरू, जब हाम्रो नर्मल ड्युटी भनेको 6-8 घन्टा हो भने, 7-8 घन्टा हो भने नाइट ड्युटी भनेको 12 घन्टा ड्युटी गरिने हुन्छ। त्यो ड्युटी गर्ने बहिनीहरूलाई एलाउन्सेसको भत्ताको सुविधा, नाइट भत्ताको सुविधाको लागि पनि मैले पहल गर्ने चाहिँ नि मेरो योजनामा छ, मेरो प्रतिबद्धता छ। एउटा ग्रासरुट लेभलमा हेर्दाखेरि यो छ भने मिडिल लेभलमा हेर्ने बहिनीहरूको के छ भन्दाखेरि उहाँहरूले उहाँहरूलाई के छ, एजुकेसनको पनि प्रब्लम छ, पढ्नु गर्नुभएको छ काम, उहाँहरूले अध्ययन विधाहरू नपाइएको स्थिति छ। उहाँहरूलाई के अरे नर्सिङहरू कति छन् त्यही अनुसारले पढ्नको लागि कोटा नछुट्याएको स्थिति छ, त्यसलाई पनि मैले एउटा एड्रेस गर्ने प्लान गरेको छु। अर्को चाहिँ नि के छ त भन्दाखेरि उहाँहरूलाई मिडल लेभलको बहिनीहरूलाई पनि मिडल लेभलमा पनि के छ भन्दाखेरि उहाँहरूलाई सेक्युरिटी छैन, सेक्युरिटी प्रोभाइड गर्नेको लागि मैले पहल गर्ने प्लान गरेको छु भने अब आयो टर्सरी लेभलमा, माथि यो सेन्ट्रल लेभलमा के छ भन्दाखेरि एजुकेसनको कुरा आएको छ, त्यसपछि गएर हाम्रो पोलिसीका कुराहरू आएका छन्, मोनिटरिङका कुराहरू आएका छन्। यो गर्ने भनेको हाम्रो प्रोफेसनल अर्गनाइजेसन, हाम्रो काउन्सिल गभर्निङ बडी र हाम्रो एजुकेसन सेक्टरलाई ब्यालेन्स गरेर नर्सिङ हाम्रो यो अर्गनाइजेसनमा म आइहालेँ भने यो तिनवटासँग कोअर्डिनेसन गरेर मैले चाहिँ नि एउटा मिडिएटरको काम गरेर यसलाई समाधान गर्नेतिर जान्छु भन्ने चाहिँ नि मेरो योजना छ।
अब जस्तो नि, अब जस्तो जहिले पनि निर्वाचनको बेलामा चाहिँ जुनसुकै समूहबाट आउँदाखेरि पनि जस्तो राजनीतिक उसमा आउने एउटा चलन त्यो एउटा छ, त्यसपछि प्रतिबद्धताहरू पनि अनेक हुन्छन्, त्यतिखेर समस्याहरूको पहिचान पनि एकदमै धेरै हुने गर्छ। जस्तो हजुरहरू पनि अब तल्लो तहबाटै यो प्राध्यापक तहसम्म आइसक्दाखेरि होइन, अब हजुरहरू ठ्याक्कै नेतृत्व लिने तहमा आइसक्नुभयो, अब हजुरहरूले पनि धेरै कुराहरूको समस्याहरूको पहिचान गर्नुभएको छ, यो यो गर्छु भन्ने पनि छ। तर एउटा प्रश्न के भने जस्तो त्यहाँ गइसकेपछि चाहिँ आफ्ना प्रतिबद्धताहरू बिर्सने र त्यतापट्टि जे काम गर्छु भनेर यहाँहरू नेतृत्वमा पुग्नुहुन्छ, त्यसपछि चाहिँ ती कुराहरू गर्न बिर्सिने हुन्छ भन्ने आरोप पनि छ नि।
जस्तो यो थुप्रो प्रतिबद्धता दिने अनि काम गर्ने चाहिँ यो के छ भन्दाखेरि सङ्घ आफैले गर्ने होइन, यो चाहिँ सङ्घले चाहिँ पहल गर्ने भएको हुनाले जस्तो कतिपय कुरा कोअर्डिनेसन नहोला, सरकार एक थरीको होइन, हामीले लगेको समस्या एक थरीको हुनसक्छ, अनि सरकार चाहिँ संवेदनशील नहुन पनि सक्छ। जस्तो स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय अनि श्रम मन्त्रालयहरूका कुराहरू छन्। त्यो भएको कारणले कतिपय कुराहरू चाहिँ नि भएका छन्। अब जस्तो पहिला पहिलाका साथीहरूले गर्नुभएको पनि भएको छ र सबै कुराहरू चाहिँ नभए पनि कुनै थालनी चाहिँ भएको छ। र अब अहिले चाहिँ नि जस्तो मेरो नेतृत्वमा आएको चाहिँ नि आयौँ भनेदेखि हामी पुरानोलाई पनि निरन्तरता दिने र हामीले जुन प्रतिबद्धताहरू गर्छौँ त्यसलाई पनि ठाउँ ठाउँमा ग्रुप ग्रुप गरेर कसरी कसलाई परिचालन गर्ने भन्ने हिसाबले हामी कमिटीहरू बनाएर त्यसलाई चाहिँ लगातार फलोअप गर्ने र त्यसको लागि चाहिँ मेरो फुर्सदै फुर्सद छ, त्यो भएर सायद त्यो फलोअपहरू पनि गर्नु सक्छु भन्ने चाहिँ मलाई लागेको छ।
मेरो चाहिँ नि यसमा के छ भन्दाखेरि यो प्रतिबद्धतालाई मैले कसरी पुरा गर्छु भन्दाखेरि मेरो टिममा मैले 50% मैले युथ जेनेरेसनलाई अँगालेर हिँडेको छु। र अहिले हाम्रो प्रोभिन्समा प्रोभिन्स वाइज हामीले यो कमिटीमा साथीहरूलाई पनि हामीले समावेश गरेका छौँ। डिफ्रेन्ट सेक्टरबाट साथीहरूलाई समावेश गरेर युथ हामीले 50% कभर गरेर समावेश गरेको कारणले मैले चाहिँ नि यदि मेरो नेतृत्व नेपाल नर्सिङ सङ्घमा आउँछ भने मैले गरेको प्रतिबद्धताहरू डिफ्रेन्ट कमिटीहरू बनाएर डिफ्रेन्ट सेक्टरमा डिफ्रेन्ट कमिटी प्रोभिन्स वाइज बनाएर चाहिँ नि म यो गर्ने प्रतिबद्धता चाहिँ नि देखाएको छु। जस्तै भनौँ न, अब हाम्रो साथीहरूलाई एउटा सानो समस्या भयो भने के गर्ने त भन्दाखेरि नर्सिङ सङ्घमै एउटा help desk, nursing help desk खडा गर्ने पनि मैले योजना गरेको छु भने त्यस्तै गरेर प्रोभिन्स वाइज पनि मैले यो प्रोभिन्स वाइज नै हाम्रो नेपाल नर्सिङ सङ्घ गठन हुन्छ। त्यो नर्सिङ सङ्घ प्रोभिन्स वाइज पनि यो एउटा के अरे एउटा यो हामीले नर्स हेल्प डेस्क गरेर उनीहरूलाई जुन भोइलेन्सहरू हुन्छ, सेक्युरिटी फिल हुँदैन, उहाँहरूले आवाज पुर्याउन सक्नु भएको छैन सेन्टरमा भने उनीहरूको ती आवाज विहीन बनेर बसेको लागि चाहिँ नि मैले आवाज पुर्याएर यो काम चाहिँ गर्नेछु भन्ने चाहिँ नि मैले राखेको छु।
विधानमा छ त्यो त।
त्यही त, अब जस्तो फेरि अहिले सङ्घमा नर्सिङ सङ्घमै पनि अब एकदमै राजनीतिले प्रवेश पाएको होइन, अब पछिल्ला कतिपय घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ नर्सिङ सङ्घले ती घटनाक्रममा चाहिँ राजनीतिक पूर्वाग्रह भएको कारणले चाहिँ जति आवाज उठाउनु पर्ने हो नउठाइरहेको भन्ने एक खालको आरोप छ होइन। जस्तो हजुरले कसरी लिनु भएको छ र कसरी त्यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ अब राजनीतिलाई पन्छाएर एकदमै नर्सहरूको विशुद्ध आवाजलाई उठाउने पहल यहाँहरूले गर्नुहुन्छ?
यहाँले सोधेको क्वेसन एकदमै सान्दर्भिक छ, मैले त्यही भन्न के अरे राम्रो पनि छ। नेपाल नर्सिङ सङ्घ भनेको 2018 सालमा स्थापना भएको हो र हामीले पढ्दादेखि नै नेपाल नर्सिङ सङ्घ भनेको non political non profitable organization हो भन्ने कुरा हामीले पढेका पनि थियौँ र हामीले पढाउँदै पनि आइराखेको छौँ। र नेपाल नर्सिङ सङ्घले हाम्रोलाई होइन कि राम्रालाई समेट्नुपर्छ भन्ने हाम्रो धारणा पनि थियो। विद्यार्थीहरूलाई मैले अहिले 31 वर्षसम्मको मेरो अनुभवमा त्यही नै पनि हामीले सिकाउँदै आएको छौँ। र मेरो उम्मेदवारी पनि मैले एउटा नर्सिङ प्रोफेसन हो, नर्सिङ मेरो आइडियोलोजी हो भनेर अहिले मैले आफ्नो उम्मेदवारी दर्ता गराएको छु। यसको मतलब सबै नर्स दिदीबहिनी दाजुभाइहरू यो प्रोफेसनमा अट्नुपर्छ। आइडियोलोजी भनेको आफ्नो ठाउँमा छ, तर नेपाल नर्सिङ सङ्घ एउटा नन पोलिटिकल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो चाहिँ के हो त हाम्रो नर्सिङ प्रोफेसन नै हाम्रो आइडियोलोजी हो भनेर म अगाडि बढेको छु। र मैले चाहिँ नि यसमा कुनै पनि पोलिटिकल घुसाएको छैन। अहिलेसम्म मैले कुनै पोलिटिकल तवरले कुनै पनि पोस्ट ह्यान्डल गरेको पनि नभएको स्थिति छ। त्यही भएर सबैले यो आरोप लगाइराखेको अवस्थामा चाहिँ यो आरोप नदिनको लागि मैले एउटा नर्सिङ प्रोफेसन हो पोलिटिक्स भन्ने कुरालाई अगाडि लिएर बढेको स्थिति चाहिँ नि अहिले छ।
मनकुमारी राईज्यू।
यो प्रश्नको लागि चाहिँ अब पोलिटिक्सबाट टाढा त कोही पनि छैन, किनभने हाम्रो नीति निर्माण नै पोलिटिक्सबाट हुन्छ। तर पोलिटिक्स हुन्छ भन्दैमा हाम्रो प्रोफेसनमा पोलिटिक्स चाहिँ नै घुसाउने होइन, राजनीति घुसाउने होइन। र मलाई लागेको चाहिँ के छ भन्दाखेरि जसको व्यक्तिगत आइडियोलोजी फरक हुनसक्छ होइन, तर त्यहाँ पसिसकेपछि जस्तो नर्सिङ सङ्घमा गइसकेपछि चाहिँ जुनसुकै विचारधाराकोले जितोस् त्यो सबै नर्सको लागि हो। त्यसकारण यसमा चाहिँ म होइन हामी हौँ र सम्पूर्ण देशभरिका नर्सहरूको लागि चाहिँ नि कुनै पार्टी विशेषबाट कुनै उसबाट होइन, शुद्ध प्रोफेसनल काम चाहिँ नि गर्ने हो। र त्यसको लागि म पनि पोलिटिक्स ऊ चाहिँ नि नजानेको मान्छे हुँ, त्यसकारण प्रोफेसनमा गर्नुपर्छ र यो प्रोफेसनल डेभलपमेन्टको लागि हो भनेर म बारम्बार आवाज उठाइरहेको मान्छे भएको कारणले मेरो उम्मेदवारीले चाहिँ नि त्यहाँ पोलिटिकल जुन सिचुएसन रहेछ भने पनि मलाई जहाँसम्म लाग्छ छैन, यदि रहेछ भनेदेखि पनि अब मेरो उम्मेदवारीपछि मैले जितेँ भनेदेखि सबैलाई समान रूपमा जुनसुकै विचारधाराको हुन् सबैलाई समेटेर लैजाने मेरो बानी छ। जस्तो प्राध्यापक सङ्घमै पनि म प्राध्यापक सङ्घको इकाइका सभापति हुँदा उहाँ चाहिँ नि हाम्रो मुना म्याम चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो र हामी मिलेर जान सक्छौँ। त्यसकारण म सबैलाई समेटेर लैजान सक्छु र पोलिटिक्स त्यहाँ छिरिसकेपछि छिर्दैन भन्ने चाहिँ मेरो विश्वास छ।
त्यसपछि अब अर्को प्रश्न भनेको भर्खरै उहाँले पनि भन्नुभयो नर्सिङ सङ्घको इतिहास लामो छ, यो जे उद्देश्यले स्थापित भएको थियो त्यसको उद्देश्यको विषयलाई पनि हेर्ने हो भने यतिखेर नेपाल नर्सिङ काउन्सिलमा 90,000 नर्स हाराहारीमा दर्ता हुनुहुन्छ होइन?
ओहो, हजुर,
तर अब फेरि त्यही हकितका लागि लड्ने यो संस्थामा चाहिँ 15,000 पनि मुस्किलले पुग्नुहुन्छ। जस्तो किन चाहिँ अब नर्सहरूलाई, युवा नर्सहरूलाई चाहिँ हाम्रो नानले चाहिँ आकर्षित गर्न नसकेको होला?
ओहो। अब यो हेर्दाखेरि यो प्रश्नहरू धेरै ठाउँमा पनि आउने गरेको छ र काउन्सिलको दर्ता भनेको जागिरको लागि चाहिने गयो, त्यो बिना जागिरै कामै गर्न पाउँदैन, त्यो एउटा रिजन भयो भनेदेखि यो चाहिँ नि अब जस्तो प्रोफेसनल अर्गनाइजेसन हो, सदस्य भए पनि हुन्छ नभए पनि हुन्छ भन्नेले पनि हो एउटा असर गर्यो होला। अर्को चाहिँ अब जस्तो जसलाई मानिलिउँ 3जना मध्ये एकजनालाई समस्या पर्यो भनेको बेलामा चाहिँ यदि त्यो ठाउँमा सम्बोधन गर्न सकिएन भनेदेखि त्यो 3जनाबाट 9 त्यस्तो हुँदै मल्टिप्लाई हुँदै जाँदाखेरि सायद नेगेटिभ कुराहरू जान सक्छ, केही कुनै कारणवश समस्याहरू समाधान नभएको हुनसक्छ, त्यो कारणले गलत इन्फर्मेसन गएको पनि हुनसक्छ। र अर्को चाहिँ के छ भन्दाखेरि यो कामको लागि आवश्यक नभएको, खालि यहाँ चाहिँ नि हकहितको लागि हो, आवश्यक परे खोज्ने भन्ने हिसाबले सायद त्यो कारणले पनि कमी भएको हुनसक्छ। त्यसकारण हाम्रो ग्रुप चाहिँ यदि गयौँ भनेदेखि हामीहरूले सदस्यता चाहिँ नि नर्सिङ एसोसिएसन हाम्रो हकहितको लागि हो, हाम्रो लागि हो भन्ने कुरालाई चाहिँ बुझाउँदै सदस्यता पनि बढाउने र कामहरू पनि विस्तारित गर्ने चाहिँ हाम्रो प्लान छ।
यहाँले चाहिँ कसरी लिनुभएको छ यो विषयलाई?
यसमा खास गरेर के छ भने सबभन्दा पहिला त नेपाल नर्सिङ सङ्घको इम्पोर्टेन्स हामीले अधिराज्यभरिको नर्स दिदीबहिनीहरूलाई बुझाउन सकेनौँ। नेपाल नर्सिङ काउन्सिलमा 90,000 नर्सेसहरू रजिस्टर हुन्छन् भन्दा यहाँ हामीको नेपाल नर्सिङ सङ्घमा चाहिँ नि अहिले 9 गतेसम्म, मङ्सिरको 9 गतेसम्म जम्मा 17% भनेको 15,159 नर्सेसहरू मात्रै दर्ता भएका छन्। यो के हो त भन्दाखेरि हामीले नेपाल नर्सिङ सङ्घ के हो र यसको इम्पोर्टेन्स के छ भन्ने कुरा हाम्रो नर्स दिदीबहिनीहरूलाई बुझाउन नसकेको स्थितिमा यो भएको हुनुपर्छ। र नेपाल नर्सिङ सङ्घको नर्सहरूले, रजिस्टर भएको नर्सहरूले मात्रै नेपाल नर्सिङ काउन्सिलमा 3जना इलेक्टेड भएर जाने जुन 3जना मेम्बरहरू छन् उहाँहरूलाई पनि विधानमा के गरिएको छ भने त्यही नेपाल नर्सिङ सङ्घमा रजिस्टर भएको नर्सहरूले मात्रै भोटिङ गरेर मात्रै उहाँहरूलाई लाने सिस्टम छ। भने 90,000 बहिनीहरू साथीहरूको चाहिँ के भयो त भन्दाखेरि भोटर राइट्स नै गुमेको स्थिति छ। भने अब मैले चाहिँ के प्लान गरेको छु भन्दाखेरि नेपाल नर्सिङ सङ्घको पनि इम्पोर्टेन्स त्यति नै छ जति नेपाल नर्सिङ काउन्सिलको छ, लाइसेन्सिङ बडीको छ, त्यति नै नेपाल नर्सिङ सङ्घको पनि छ। किन छ त भन्दाखेरि भोलि ती 90,000 बहिनी 90,000 नर्सेसहरूले नै भोटिङ गरेर ती 3जना इलेक्सन, 3जना जुन नेपाल नर्सिङ के 3जनालाई हामीले इलेक्सन गरेर बोर्डमा पठाउनुपर्छ नेपाल नर्सिङ काउन्सिलमा, ती 90जनाले नै 90,000ले नै के गर्नु पाउनु पर्ने हुन्छ भन्दाखेरि भोट गर्न पाउने भयो बनाउन मेरो चाहिँ पहल हुन्छ। त्यो भयो भने के हुन्छ त, ए यो दुइटै इम्पोर्टेन्ट छ, सेमुल्टेनियसली यो प्यारालली जाने बडी हो यिनीहरू, एउटा गभर्निङ बडी हो भने एउटा चाहिँ नि प्रोफेसनल बडी हो भनेर त्यस्तो किसिमले हामीले इम्पोर्टेन्स देखाउन सक्यौँ भने पक्कै पनि मेम्बरसिप बढ्छ। अर्को चाहिँ नि मेम्बरसिप नबढ्नुको अर्को कारण छ के छ भन्दा एकदमै गाह्रो छ मेम्बरसिप लिनको लागि।
ओके।
सबभन्दा गाह्रो के छन्, हाम्रो त यति तराई, पहाड, हिमाल धेरै टाढा टाढा हाम्रो भौगोलिक जियोग्राफिकल भूभागहरू त्यस्तो किसिमको छ कि जहाँ हामीले इजिली म मेम्बरसिप लिन्छु भन्दा पनि लिन सकिन्न। त्यो फर्म लिन केन्द्रमै आउनु पर्यो, पैसा बुझाउन ब्याङ्कमा जाऊ, कुन ब्याङ्क हो कुन खाता हो त्यो खोज्नै टाइम लाग्छ। अर्को कुरा नेपाल नर्सिङ परिषदमा त लाइसेन्स जागिर खानको लागि छिटो छिटो गर्ने भयो। अब यो कहाँ फर्म लिन केन्द्रमा आऊ, पैसा बुझाउन ब्याङ्कमा छौँ, अस्ति 9 गतेसम्म त्यही त्यो छ।
अहिले पर्दैन केन्द्रमा अहिले।
र यसलाई चाहिँ मैले के गर्न, मैले यदि जितेर आयो भने यो अनलाइन सिस्टम मेम्बरसिप त जहाँसुकै नेपाल अधिराज्यभरि जुन ठाउँमा होस् अथवा बाहिर होस् जहाँबाट पनि एकदम अनलाइन सिस्टमबाट चाहिँ के गर्ने त भन्दाखेरि मेम्बरसिप सजिलै गर्ने मेरो प्लान छ। अर्को चाहिँ नि के छ भन्दाखेरि कति ठाउँबाट क्वेसन पनि आइरहेको छ, हामी बाहिर उनले कसरी भोटिङ गर्ने, हामी लाइफ मेम्बर छौँ भन्ने कुरा पनि आइरहेछ भने अनलाइन सिस्टमबाट पनि भोटिङ सिस्टम गऱ्यौँ भने यसको इम्पोर्टेन्स बुझ्छन्, उनीहरूले आफ्नो अधिकारको लागि सुरक्षित हुन्छन्। यो गर्ने चाहिँ नि मेरो योजना छ, जसले गर्दा मेम्बरसिप चाहिँ नि बढोस्। सम्पूर्ण उत्पादन भएको जति उत्पादन भएको नर्सिङ हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेम्बरसिप लिन सक्नुहुन्छ।
ओके। अब अहिले दुवैजना प्रोफेसर हुनुहुन्छ होइन, हजुर त गुरु उहाँ शिष्य पनि हुनुहुन्छ, त्यसरी पनि आइओएममा दुवैजना।
हजुर हजुर हजुर, मेरो साथीको छ।
जस्तो अहिले चाहिँ यो नर्सिङ एजुकेसन चाहिँ खस्किँदैछ होइन, जुन क्वालिटी एउटा गुणस्तरको कुरा थियो नर्सिङ एजुकेसनको, त्यो चाहिँ अहिले काउन्सिलको रिजल्टले पनि त्यस्तो देखाउँछ भने अहिले विभिन्न यो बहसहरूमा चाहिँ नर्सिङ एजुकेसन खस्किँदै गएको चर्चा छ।
हजुर हजुर हजुर, हो।
किन चाहिँ नर्सिङ शिक्षा चाहिँ खस्किँदै गएको होला?
अब यो नर्सिङ शिक्षा किन खस्क्यो होला भन्ने क्वेसनको लागि त म भन्नुपर्दा के छ त भने अहिले हाम्रो करिकुलमलाई हेर्नुपर्ने हुन्छ। करिकुलम कस्तो किसिमको छ त, नेसनल कन्टेक्स्ट अनुसार छ कि छैन त करिकुलम, अहिलेको हाम्रो सोसाइटीको डिमान्ड अनुसारको करिकुलम छ कि छैन, इन्टरनेसनलसँग म्याच गर्ने किसिमको करिकुलम हामीले बनाएको छ कि छैनौँ, त्यसमा पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। र यदि हाम्रो त्यो करिकुलमलाई नेसनल कन्टेक्स्ट अथवा सोसाइटी कन्टेक्स्ट छैन भने परिमार्जन गरेर त्यो किसिमले अगाडि बढ्यौँ लयौँ भने चाहिँ नि हामीले अलि इन्टरनेसनल्ली रिकग्नाइज, नेसनल्ली रिकग्नाइज किसिमको एजुकेसन गर्न सक्छौँ। अदरवाइज चाहिँ नि हामीले गर्न चाहिँ नि के हुन्छ त, जहिले पनि हामी पछाडि नै परेका हुन्छौँ। अर्को कुरा के हो, यो नेपाल नर्सिङ परिषदले यो धेरै किसिम धेरै ठाउँमा कलेजहरू उत्पादन भएको छ। अहिले भन्न पनि आइराखे भन्ने पनि सुन्नमा आइराखेको छ कि नेपालभरि धेरै कलेज, नर्सिङ कलेजहरू उत्पादन भएका छन्। ती नर्सिङ कलेजहरूको लर्निङ इन्भाइरोमेन्ट अथवा एजुकेसनल इन्भाइरोमेन्ट त्यहाँ कस्तो छ, एकाडेमिक ब्याकग्राउन्डहरू कस्तो छ, फ्याकल्टीहरू फुलफिलमेन्ट भएको छ कि छैन, त्यहाँ पढ्ने किसिमको वातावरण कस्तो छ, हस्पिटलमा प्र्याक्टिस गर्ने राम्रोसँग पाइरहेको छन् कि छैनन्, ती कुरालाई पनि मोनिटरिङ गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ नि नेपाल नर्सिङ सङ्घ सँगसँगै नेपाल नर्सिङ परिषदले एउटा कोअर्डिनेसन गरेर मोनिटरिङ सुपरभिजन गर्यो र एजुकेसन सेक्टरको क्वालिटीलाई हेऱ्यो भने पक्का पनि अलिकता यो रिकग्नाइज र अलिकता स्ट्यान्डर्डाइज एजुकेसन हुनसक्छ, अदरवाइज चाहिँ नि नहुन सक्ने स्थिति छ।
हजुरलाई के लाग्छ?
मलाई लागेको चाहिँ दुईवटा कुरो छ यसमा। मुख्य कुरो त एउटा नर्सिङ पढ्नको लागि अस्पतालको आवश्यकता पर्यो र अर्को चाहिँ ट्रेनिङ दिने इन्स्टिच्युटको। र कतिपय ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा अस्पतालले 4-5वटा, 6-7वटा, 8-9वटा नै कलेजलाई चाहिँ एफिलिएसन दिएछ, जसको आफ्नो अस्पताल छैन। जसले गर्दा चाहिँ के भने विद्यार्थीको टाइम पिरियड चाहिँ नि 3 वर्ष 4 वर्षमा सिधाउनु पर्ने र उसले सिक्नुपर्ने कामहरू चाहिँ 1500-1600 जति नै झन्डै प्रोसिड्योरहरू पर्छ सबै मिलाएर। त्यो भएको कारणले के छ त भन्दाखेरि एउटा उचित वातावरण जो चाहिँ नि पाउनुपर्ने स्किल जुन छ, सिक्नुपर्ने कुराहरू छ, त्यो प्रोसिड्योरहरू चाहिँ सिक्न नपाएको एउटा अवस्था हो भनेदेखि। र अर्को चाहिँ जस्तो म्याडमले पनि भन्नुभयो फ्याकल्टीको कुरा, फ्याकल्टी भन्नु बित्तिकै विद्यार्थी 8 जना विद्यार्थी बराबर 1 जना टिचर अथवा 10 जना विद्यार्थी बराबर 1 जना टिचर, मापदण्ड अनुसार त्यो टिचर स्टुडेन्ट रेसियो भनिन्छ, त्यो रेसियो चाहिँ नि नमिलिरहेको अवस्था छ।
त्यो मापदण्ड अनुसार। ओके।
त्यसै कारण हामीले के भनेका छौँ भन्दाखेरि जुन टिचिङ गर्ने संस्थाहरू छ त्यो संस्थाहरूमा चाहिँ विद्यार्थी टिचरको रेसियो चाहिँ मिल्नु पर्यो, अनुपात चाहिँ मिल्नु पर्यो। त्यो अनुसार के हुन्छ भन्दाखेरि क्लिनिकल जाँदाखेरि पनि उसले सुपरभिजन राम्ररी गर्न पाउने भयो, विद्यार्थीले ठिक गरेको छ कि छैन, सिक्न पाएको छ कि छैन भन्ने एउटा कुरा भयो। र अर्को कुरा चाहिँ नि विद्यार्थीले सिकेर फेरि उसले त्यसलाई फेरि अप्लाई गर्न सक्छ कि सक्दैन भनेर जुन हामी प्रोसिड्योरको इभ्यालुएसनहरू भन्छौँ त्यो कुराहरू गर्ने अवसर चाहिँ अलिक नभएको पनि हुनसक्छ, किनभने धेरै कलेजहरू भएको कारणले त्यो अवसर नपाएको हुनसक्छ। र अर्को भनेको चाहिँ टिचरको फ्याकल्टीमा कस्तो खालको छ, विषयगत टिचर हो कि होइन, होइन त्यो विषयगत स्पेसलाइज जस्तो आइसियुको लागि छुट्टै, अनि अब कम्युनिटीको लागि छुट्टै, मिडवाइफरीको लागि छुट्टै, त्यो टिचरहरू छ कि छैनन्, सम्बन्धित विषयका टिचरहरू त्यसमा पोख्त छ कि छैनन्, कम्पिटेन्सी अफ टिचर भनेपछि जस्तो सिकाउने शिक्षक पनि त्यसमा चाहिँ पोख्त हुनु पर्यो होइन, त्यो कुन विषय सिकाउँदैछ भन्ने कुरा। त्यस कारण ती कुराहरू चाहिँ नि नमिलेको अवस्था धेरै होइन, तर केही केहीमा नमिलेको अवस्थाले गर्दा त्यो पनि भयो। र अर्को कुरा चाहिँ यसको साथसाथै विद्यार्थी आफैले पनि नर्सिङ भनेको एउटा केयरिङ भयो होइन, सिक्ने, बिरामीलाई हेर्ने, त्यो विद्यार्थीमा चाहिँ नि सिक्ने इच्छा छ कि छैन अथवा ऊ सिक्ने खालको छ कि छैन त्यसमा पनि भर पर्छ। त्यस कारण यो तिनटै सर्कललाई चाहिँ नि मिलेको खण्डमा, मिलाउन सकेको खण्डमा चाहिँ राम्रो गुणस्तर नर्सिङ शिक्षा हुन्छ जस्तो मलाई लाग्छ। र जस्तो अब हामीले विद्यार्थी प्रोडक्सन गर्छौँ, नजानेको मान्छे पठायो भनेदेखि बिरामी पनि मार्ने भयो, आफूलाई पनि रिस्क हुने भयो।
हजुर।
त्यो भएको कारणले यसलाई सुधार्नको लागि चाहिँ हामी सबैले नर्सिङ सङ्घ लगायत नर्सिङ परिषद, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय लगायतका यी सबै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर के हो त वस्तुस्थिति भनेर त्यसलाई केलाइसकेपछि मात्रै बल्ल सुधार्न सकिन्छ, न कि हामी सङ्घले मात्रै गर्छौँ, काउन्सिलले मात्रै गर्छौँ भनेर हुँदैन। यो सबैको सहमति, कोअर्डिनेसन पोलिसी त्यस्तै हुनु पर्यो, वातावरण त्यस्तै हुनु पर्यो, तब मात्रै चाहिँ राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ।
दुवैजना सरकारी सेवामै हुनुहुन्छ।
हजुर।
सरकारले चाहिँ नर्सिङ शिक्षालाई सुधार गर्न र नर्सिङको क्षेत्रलाई स्थापित गर्न जस्तो यहाँहरूको हक हितदेखि लिएर सेवा सुविधाको लागि कतिको गम्भीर भयो जस्तो लाग्छ? जस्तो अहिले एकदमै आरोप छ सरकारले हेरेन होइन, एजुकेसन सरकारले ध्यान दिएन, काउन्सिलबाट गएको कुराहरू अथवा नानले नै उठाएका कुराहरूलाई पनि एड्रेसिङ गर्ने कुरामा एकदम चुकिरहेको छ पनि भनिन्छ, कसरी लिनुभएको छ?
अब यसलाई अहिलेको सन्दर्भमा हेर्नु पर्दाखेरि भर्खरै भन्दा पनि अब निकै भयो हाम्रो यो जुन आएको भनौँ प्रजातन्त्र आएको भनौँ, एक लोकतन्त्र भएको, समस्याहरू एकदमै विकराल छन्।
हजुर।
अनि त्यसमध्येमा हाम्रो यो नर्सिङ शिक्षा पनि एउटा हो र अरू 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 त्यस्तै गरेर थुप्रै समस्याहरू छन्। सबै चिज चाहिँ सरकारले गरेन गरेन भन्दाखेरि पनि हामी आफैले पनि पहल कति गरेका छौँ होइन, जो सङ्घ संस्थाहरू छौँ हामीले कति पहल गरेका छौँ र सरकारले कतिसम्म गर्ने भन्ने कुरा हो। यसमा चाहिँ थुप्रै समस्याहरू भएको कारण तुरुन्तै सम्बोधन नभएको होलान्, तर कतिपय कुरा चाहिँ के चाहिँ भएको छ, जस्तो अब मागहरू पुरा भएको छ, त्यसलाई इम्प्लिमेन्टेसनमा चाहिँ अलिक कमी आएको छ।
जस्तो यहाँलाई के के मागहरू पुरा भयो जस्तो लाग्छ, जस्तो त्यो पनि भनिदिनुहोस् न।
हजुर। जस्तो यो एउटा चाहिँ नि अब जुन यो नाइट भत्ता जुन अघि म्याडमले भन्नुभएको थियो, नाइट भत्ता त्यो 66 सालमै पाएको र कति ठाउँमा पायो कति ठाउँमा पाएन। सरकारी बरु सरकारी ठाउँमा चाहिँ पाएका छन्, अब जस्तो प्राइभेटतिर योमा हेरी हेरी छ, कुनैले दिएको छ कुनैले दिएको छैन। त्यस्तै गरेर रिस्क एलाउन्स पनि थियो, सरकारले दिएको थियो होइन, तर यता गैर सरकारी संस्थाहरूले दिएको थिएन जहाँ काम गर्छन् नर्सहरू। अनि त्यस्तै गरेर अरू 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 समस्याहरू पनि त्यस्तै छ। तर के छ भन्दाखेरि नीतिमा चाहिँ ठिक हुन्छ, तर इम्प्लिमेन्टेसनमा चाहिँ अलिक कमी भएको। इम्प्लिमेन्टेसन किन कमी भयो भन्दा सायद हामीले पनि फलोअप गर्न सकेनौँ होला, र जो गर्ने मान्छेहरूमा चाहिँ अब मान्छे जो मान्छेले सहमति गर्छ त्यो मान्छे हुन्छ, अर्को मान्छेलाई बुझ्ने समय लाग्छ, फेरि यो चेन्जेस भइरहेको कारणले हुनसक्ला। तर अब चाहिँ सायद अलिक कम चाहिँ हुन्छ होला यो समस्याहरू भन्ने मलाई लागेको छ। किनभने अब यो जुन भनौँ न 2/3 मेजोरिटीको सरकार छ, सरकार स्थिर भएको कारणले सायद हामीले फलोअप गर्नलाई पनि सजिलो हुन्छ होला। नभए त मन्त्रालय आज एउटा मन्त्री फेरिन्छ, भोलि अर्को, पर्सि अर्को गर्दाखेरि समस्या जिउका त्यौँ सम्बोधन नभएको अवस्था हो। सायद अब गर्न सकिएला जस्तो लाग्छ मलाई।
हजुरलाई पनि त्यही लाग्छ?
मलाई त के लाग्छ भने सबभन्दा यो प्रब्लम किन भयो त, इम्प्लिमेन्टेसन किन भयो अथवा किन भएन, के अरे पुरा पनि भएको छ भन्दा सबभन्दा यो पुरा भएको छ भनेर त मैले भन्न सक्दिनँ। सबभन्दा पहिलो कुरा पोलिसी लेभलमा नर्सिङको रिप्रेजेन्टेटिभ नभएर यो नभएको मैले भन्न चाहन्छु। त्यही भएर नेपाल के अरे गभर्मेन्टमा के हुनु पर्यो भन्दाखेरि पोलिसी लेभलसम्म हामी यत्तिका नर्स 90,000 नर्सहरू हुनुहुन्छ, त्यो कसरी हुन्छ, सिनियरको आधारमा हुन्छ कि उहाँको क्यापेबिलिटीको आधारमा हुन्छ कि उहाँको एउटा योग्यताको आधारमा हुन्छ कि के हो त, त्यो सबैलाई एनालाइसिस गरेर नेपाल गभर्मेन्टले के गर्नु पर्यो, नर्सिङ शिक्षाको क्वालिटी मेन्टेन गर्नको लागि पोलिसी डेभलप गर्न, पोलिसी लेभलमा नर्सिङको पनि नर्सिङ प्रोफेसनको पनि रिप्रेजेन्टेटिभ हुनु पर्यो। बल्ल नर्सिङ क्वालिटी, नर्सिङ सर्भिसमा, नर्सिङ एजुकेसनमा क्वालिटी मेन्टेन चाहिँ गर्नलाई त्यसले हेल्प हेल्प गर्छ। र स्वास्थ्य मन्त्रालयमा पहिला थियो, अहिले नर्सिङ महाशाखा भन्ने स्वास्थ्य मन्त्रालयमै हुनु पर्यो, विभागमा होइन कि मन्त्रालयमा नर्सिङ महाशाखा हुनु पर्यो। पोलिसी लेभलमा नर्सिङको रिप्रेजेन्टेटिभ हुनु पर्यो, जहाँनिर नर्सको कुरा आउँछ, नर्स ह्युमन रिसोर्सेसको कुरा आउँछ, त्यो पोलिसीको नीति नियम बनाउने ठाउँमा गभर्निङ बडीमा नै के हुनु पर्यो त नर्सको रिप्रेजेन्टेटिभ भयो भने नर्सले नै बुझ्छ नि त्यो समस्याहरू के छ त, ग्रासरुट लेभलको समस्याहरू कसरी क्वालिटी मेन्टेन गर्ने हो, सर्भिसमा किन क्वालिटी मेन्टेन भएको छैन, किन नर्स पेसेन्ट रेसियो मिलेको छैन, किन भोलिन्टियर भइरहेको छ, किन मिनिमम स्यालेरीमा काम गर्नुपर्ने बाध्यता भइरहेको छ भनेर एनालाइसिस कसले गर्न सक्छ त भन्दाखेरि नर्सिङले नै गर्न सक्छ, नर्सले नै गर्न सक्छ। त्यो भएर पोलिसी मेकिङ सेक्टरमै नर्सको रिप्रेजेन्टेटिभ हुनु पर्यो। अनि मात्रै के हुन्छ त भन्दाखेरि सर्भिसको क्वालिटी, नर्सिङ सर्भिसको क्वालिटी मेन्टेन हुन्छ, नर्सिङ एजुकेसनको क्वालिटी मेन्टेन हुन्छ। मैले त यही भन्न चाहन्छु, पोलिसी मेकिङ लेभलमा नर्सको हुनु पर्यो। नर्सबाट नै 12औँ तहमा नर्स पुग्न सक्ने स्थिति छैन अहिले है। नर्स अहिले 11औँ तहमा नर्स बसिराख्नु भन्नुभएको छ। हाम्रो एउटा विशेष विजय म्याडम हुनुहुन्थ्यो, उहाँ विशेष सचिव भएर 12औँ तहमा पुग्नु भएको थियो। अदरवाइज सचिव लेभलमा नर्स पुग्न सक्नु भएको छैन। हाम्रो गभर्मेन्टमा यतिका हाई क्वालिफिकेसन भएका एक्सपिरियन्स नर्स दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू नै 12 लेभलसम्म पनि पुग्न पाउनु पर्यो। उहाँहरू नै के हुनु पर्यो त नर्सको रिप्रेजेन्टेटिभ हुने किसिमले त्यहाँ डक्टरको सचिव, डक्टर मात्रै सचिव होइन कि नर्स पनि सचिव भएर स्वास्थ्य मन्त्रालयमा बस्न पाउनुपर्छ भन्ने चाहिँ नि मेरो प्रावधान छ। अनि बल्ल क्वालिटीको कुराहरू गर्न सकिन्छ। पोलिसी मेकिङसम्ममा नर्स भएन भने यो हुन सक्दैन। नीति निर्माणै लेभलमा नर्स हुनु पर्यो,
12औँ त भएन, तर यसपालिको पोलिसी डेभलपमेन्टमा चाहिँ नर्सहरू छन्, हाम्रै
हुनु पर्यो। अब छन् छैनन्
त्यो अहिले पछिल्लो
टिमहरू छन्।
हामीलाई थाहा छैन।
छ छ छ।
समयमा हुने क्रम चाहिँ बढ्दैछ।
हजुर,
म अझै पनि नर्सिङ एजुकेसनकै कुरामा आउन चाहन्छु, दुवैजना प्रोफेसरै हुनुहुन्छ।
हजुर, हजुर,
जस्तो अहिले भर्खरैको कुरा के भने जापान सरकारले नर्सिङ लैजाने, नर्सिङ हाम्रो जनशक्ति लैजाने कुरा भयो, इक्जाम भयो होइन, त्यहाँ चाहिँ एकजना मात्रै नर्स पास हुनुभयो लिखितमा। भनेपछि हाम्रो नर्सिङ एजुकेसनमा हामीले क्वेसन उठाउने धेरै ठाउँहरू छन्। यस्तो चाहिँ किन भयो? हामीले त्यो खालको एजुकेसन अझै पनि दिन सकेका छैनौँ त?
मलाई लाग्छ जस्तो त्यो नर्स बहिनीले एकजना मात्रै पास हुँदाखेरि कुन चाहिँ एक्जाममा एपियर भएको, नर्सिङको भएदेखि त्यस्तो फेल नहुनुपर्ने हो, अरू कुनै जेनरल विषय होला जसलाई नर्सिङले त नर्सिङ स्पेसली पढाएको हुन्छ, त्यसमा अरू जेनरलमा हजुर,
त्यहाँ के भनेको छ भने काउन्सिलमा दर्ता भएको नर्स भनिएको छ, त्यो हिसाबले चाहिँ
अच्छा, त्यो हिसाबले नर्स एकजना मात्रै त पास नहुनुपर्ने, अथवा अरू कोही कुनै त्यस्तो विषयहरू थियो होला जसले गर्दा नर्सिङको कोर्सलाई नभ्याएको हुनसक्छ, त्यो एउटा कुरा हुनसक्छ। अब बाँकी त अब जस्तो अब उहाँहरूले कुन हिसाबले चाहिँ नि माग्नु भएको होइन, त्यो पनि हुनसक्छ। जस्तो अब सोसियल साइन्सको एक्जाममा नर्सिङ गएर त एकदम रियरली त्यसैको लागि तयार भएको भए, जस्तो लोकसेवामा तयार गऱ्यो भनेदेखि उसले सक्ने हो, अब कुन विषयमा तयार भएको त्यो पनि फरक हुनसक्छ।
त्यो त के हाम्रो वैदेशिक जस्तो वैदेशिक हामी स्किल मेन पावर पठाउँदाखेरि त्यो लेभलमा हामीले त्यो लेभलको जनशक्ति नै उत्पादन गर्न सकेका छैनौँ भन्ने हो त?
अथवा ल्याङ्ग्वेजको
अब यहाँले जापान जाँदा एकजनाले मात्रै नाम निकाल्न सक्यो भन्ने कुरा ल्याउनु भयो।
त्यो त होइन होला।
अब यो जापानले कुन किसिमको मेन पावर मागेको थियो पहिलो नम्बरमा त्यो कुरा आयो।
हो हो, त्यही हो, त्यही हो।
नर्सिङको मेन पावर के अरे ह्युमन रिसोर्स मागेको छ कि नर्सिङ बहिनीले चाहिँ नि त्यो जापान जानको लागि अर्कै ह्युमन रिसोर्समा एप्लिकेसन हाल्नु भएको थियो, त्यो दुईवटा कुरा पर्यो। नर्सकै ह्युमन रिसोर्स माग्नु भएको हो भने, मागेको जापान सरकारले भने त्यहाँ अब हामीले क्वालिटी एजुकेसनको कुराहरू आउँछ होइन।
त्यो विचारणीय कुरा भयो।
उहाँ चाहिँ नि नर्स बहिनी हो, तर उहाँले नर्सिङकै ह्युमन रिसोर्सको लागि के उहाँ जानको लागि एप्लाई नगरिकन अरू जेनरलमा एप्लाई गर्नु भएर नपाउनु भएको, त्यो चाहिँ नि बुझ्नुपर्ने हुन्छ।
हो
मैले भनेको चाहिँ यो श्रम मन्त्रालय अन्तर्गत सरकारकै प्रोसेसिङमा जान लागेको विषयलाई यहाँहरू समस्या राखेको हो। अब यहाँहरूले पक्कै पनि यो विषयमा थप त अध्ययन गर्नुहुन्छ नै होइन।
हो हो हो।
अब त्यस बाहेक अर्को फेरि अब नर्सिङ शिक्षा, अब हजुरहरू प्रोफेसर भएकै भएर मैले फेरि अर्को मेरो के प्रश्न छ भने अहिले चाहिँ अब नर्सहरूमाथि हुने हिंसा छँदैछ, सो नर्सिङ हिंसाको पनि कुरा आउँछ, जस्तो पेसेन्टहरूलाई गर्ने हिंसा, जस्तो अब प्रसुति हिंसा, नर्सहरूले चाहिँ सेवा दिँदाखेरि दिने हिंसाको धेरै कुराहरू आउँछ होइन। उनीहरूले चाहिँ भोइलेन्स गर्यो भन्ने खालको, अब भित्रको कुरा बाहिर देखिँदैन।
हो।
त्यसमा चाहिँ जस्तो कसरी दिने, कसरी उनीहरूसँग सम्बन्ध राख्ने अथवा कसरी गुड कम्युनिकेसन गर्ने भन्ने खालको पनि नर्सिङ एजुकेसनमा यहाँहरूले शिक्षा दिनुहुन्छ होला।
अब त्यही भनेर चाहिँ त हामीले सिकाउँदैनौँ, तर जस्तो अब हिंसा त कहीँ पनि हुनु हुँदैन, घरमा होस् बाहिर होस् हिँड्दाखेरि होस् जहाँ होस् हिंसा हुनु हुँदैन, कार्यक्षेत्रमा जहाँ पनि हुनु चाहिँ हुँदैन।
कार्यस्थलमा। हजुर हजुर।
र अब यो जुन हिंसाको कुराहरू चाहिँ छ, अब हिंसा भन्दाखेरि बोलेर गर्ने होइन, पिट्नै पर्छ भन्ने भएन। त्यो कुराहरूलाई चाहिँ हामीले विचार गर्नुपर्छ। जस्तो नर्सले पेसेन्टले गर्ने हिंसा भन्दाखेरि अब अलि चर्को बोल्ने, खरो बोल्ने, गाली गर्ने त्यस्तो हुनसक्छ। र त्यसको लागि चाहिँ हामीले एउटा कम्युनिकेसन स्किल भन्ने हामी त्यो विद्यार्थीहरूलाई कसरी पेसेन्ट नर्स रिलेसनसिप कसरी डेभलप गर्ने भन्ने त हामी फन्डामेन्टल नर्सिङदेखि लिएर हरेक इयरमा त्यसरी नै हरेक विषयमा पढाउँछौँ। जस्तो घर भ्रमण जाँदाखेरि घरमा घरको मान्छेसँग कसरी ऱ्यापोर्ट बिल्डिङ गर्ने भन्नेहरू सिकाउँछौँ भनेदेखि त्यस्तै गरेर आमा भनौँ न गर्भवती आमा एडमिसन भएको छ भने उहाँलाई कसरी रिसिभ गर्ने भन्ने त हामी पढाउँछौँ। तर त्यो चाहिँ वातावरणले पनि क्रिएट गर्न सक्छ। कहिलेकाहीँ हुलहुजत गरेर आइदिने होइन, भनेको नमान्ने अवस्थामा अलिक चर्को स्वर बन्ने त्यो होला। र त्यसमा धेरै ठाउँमा कमी कमजोरीहरू नभएको होइन, भएका छन् र त्यसलाई चाहिँ सुधारलाई लैजानुपर्छ। हामीले अब शिक्षा दिएर मात्रै होइन, त्यहाँनिर त्यसको लागि पनि कुनै स्किल डेभलप गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले करिकुलममै राख्ने हो कि अथवा एक्स्ट्रा इन्टरेक्सनहरू राखेर गर्ने, त्यो सुधार्न सकिन्छ। र बाँकी नर्सलाई हुने हिंसा चाहिँ त जस्तो अब कसको गल्ती हो थाहा नभने जो अगाडि पर्छ त्यसलाई भन्दा नर्स नै हुन्छ पेसेन्टसँग त, स्टेसनमा पनि नर्स नै बस्छ। त्यो भएको कारणले भिजिटरहरूले पनि अपशब्द बोल्ने, कहिले हातपात गर्ने त्यस्तो चाहिँ भएको देखिया छ।
हजुर
त्यो भनेको चाहिँ अपरझट आइपुग्ने कुरालाई त सकिँदैन रोक्न, तर पनि कसरी हुन्छ त्यसलाई मिनिमाइज गर्न चाहिँ सकिन्छ।
हजुर। हजुरलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यो नर्सलाई हुने भोइलेन्स, पेसेन्टलाई हुने भोइलेन्स अनि त्यसपछि गएर नर्सले पेसेन्टसँग गर्ने बिहेभियरमा के छ भन्दाखेरि हाम्रो एउटा इन्टरनेसनल कन्फेडरेसन अफ नर्सिङ छ, त्यसले चाहिँ नि एउटा नर्सिङ इथिक्स डेभलप गरेको छ। त्यो नर्सिङ इथिक्समा के छ भन्दाखेरि नर्सले यो डु, यो don't do भन्ने कुराहरू त्यहाँ आउँछ। यो काम चाहिँ नर्सले गर्नुहुन्छ, यो काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा त्यहाँ मेन्सन गरेको छ। त्यही नर्सिङ इथिक्समा बसेर चाहिँ नर्सले काम गर्नु पर्ने हुन्छ र इन्डिभिजुअल डिफ्रेन्स हुन्छ। त्यो कारणले त्यहाँको इन्भाइरोमेन्टलीको कारणले गर्दा, बिजी सेड्युलको कारणले गर्दाखेरि, पेसेन्ट फ्लोको कारणले गर्दाखेरि कहिलेकाहीँ नर्सले त्यो बिहेभियर गरेको हुनुपर्छ, तर नर्सले त्यसरी बिहेभियर सो गर्नुपर्छ हुन्छ, कुनै लाभ लिनु पर्छ हुन्छ भन्ने कुरा चाहिँ नर्सिङ इथिक्सले दिँदैन, मिडवाइफ इथिक्सले दिँदैन, त्यो चाहिँ नि गर्न चाहिँ नि हुँदैन। अब आयो नर्सेसलाई भोइलेन्स भन्दाखेरि हामीले के भनेको छ भने ह्युमन राइट्स छ होइन, हाम्रो इथिक्स पनि छ, तर मैले चाहिँ नि यो मेरो टिमले मेरो उम्मेदवारीलाई मैले के भनेको छु भन्दाखेरि नर्सिङ राइट्स पनि चाहियो, ह्युमन राइट्स मात्रै होइन कि नर्सिङ राइट्स पनि चाहियो। खालि नर्सिङलाई मात्रै ब्लेम, नर्सिङले त्यत्रो के अरे एउटा वर्कलोड हुँदाहुँदै पनि काम गर्ने स्थितिमा नर्सले उल्टो भोइलेन्स बेहोर्नुपर्छ भने नर्सलाई पनि के हुनु पर्यो भने नर्सिङ राइट्स पनि हुनु पर्यो, ह्युमन राइट्स छँदैछ, नर्सिङ राइट्स पनि हुनु पर्यो, नर्सिङ अडिट हुनु पर्यो, जसले गर्दाखेरि उनीहरूलाई भोइलेन्सबाट प्रिभेन्सन हुन्छ, भोइलेन्सबाट प्रिभेन्सन र प्रोटेक्सन हुन्छन् भन्ने चाहिँ नि मेरो एउटा मान्यता र प्रतिबद्धता छ।
यही कुरालाई एड्रेस गर्ने त फेरि नर्सिङ सङ्घले नै एउटा जिम्मेवारी हो होइन।
ओहो।
अब कुराकानीलाई अन्त्य अन्त्यतिर ल्याउँदाखेरि अब फेरि अब यहाँहरू दुवैजना अहिले एक खालको चुनावी मैदानमा हुनुहुन्छ होइन। अब देशभरि 9 गते एकै दिनमा भोटिङ हुँदैछ हजुरहरूको। अब धेरै कुराहरू त आइसकेको छ। अन्त्यमा फेरि आफ्नो मतदाताहरू जसले भोटिङ गर्दै हुनुहुन्छ नर्सिङ दिदीबहिनीहरूले यहाँहरूलाई किन भोट दिने भन्ने कुरा फेरि एकपल्ट भनिदिनुहोस् न।
अब यो हाम्रो हकहित प्लस चाहिँ नि अब अहिले त गुणस्तरको कुराहरू छ, तिनीहरूलाई सम्बोधन गर्दै हामीहरू हाम्रो मेरो अब हामीसँग रहेको ग्रुपले हामीले जित्यौँ भनेदेखि तपाईँहरूको जुन समस्याहरू छ नर्सिङ दिदीबहिनीहरूको सम्पूर्णलाई भेदभाव बिना होइन, पारदर्शिताका साथ तपाईँहरूलाई के भन्छ पहुँच सजिलोसँग पहुँच हुने गरिकन तपाईँहरूको समस्याहरू समाधान गर्नेछौँ। र कुनै पनि अवसरहरू प्राप्त हुन्छ नर्सिङ सङ्घमा भने सबैलाई समान रूपमा चाहिँ नि अवसर प्रदान गर्नेछौँ हाम्रो ग्रुपले। र अर्को चाहिँ अब निर्धक्क भएर कसैको प्रलोभनमा नभएर नर्सिङ पेसाप्रति प्रतिबद्ध भएको ग्रुपलाई तपाईँहरूले भोट गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
हजुरले।
हजुर, अब मलाई किन भोट भन्दाखेरि मेरो 21वटा प्रतिबद्धता छ। 58 वर्षसम्म नर्सिङ एउटै ग्रुपले हाँकिराखेको अवस्थामा चेन्ज ल्याउनको लागि नर्सिङ प्रोफेसनको प्रोफेसनलाई ट्रान्सफर्मेसन गर्नको लागि र नर्सिङ प्रोफेसनलाइजेसन होइन कि प्रोफेसनलाइजममा पुर्याउनको लागि, चेन्ज ल्याउनको लागि यी मेरा 21वटा प्रतिबद्धताहरूलाई फुलफिल गर्नको लागि मलाई भोट दिनुहोस्। मैले चाहिँ युवाहरूलाई समातेको छु, युवाहरूलाई को प्रब्लमलाई इस्युजहरू बनाएको छु। अहिलेको कन्टेक्स्टका इस्युहरूलाई मैले के अरे मेरो आफ्नो प्रतिबद्धता देखाएको छु। सँगसँगै अहिले मैले मेम्बरसिपका कुराहरू राखेको छु, जब डिस्क्रिप्सन क्लियर नभएका कुराहरू राखेको छु, नर्स पेसेन्ट रेसियोका कुराहरू राखेको छु, भाइलेन्सलाई कसरी प्रिभेन्सन गर्ने भन्ने कुराहरू राखेको छु, मिनिमम स्ट्यान्डर्डहरू कसरी मेन्टेन गर्ने भन्ने कुराहरू राखेको छु। नेपाल के अरे नर्सिङ इन्स्टिट्युट अफ मेडिसिन होइन कि इन्स्टिट्युट अफ नर्सिङ हुनुपर्छ भन्ने कुराहरू राखेको छु। त्यस्तै गरेर डिफ्रेन्ट स्पेसलाइजेसन एरिया स्पेसलाइजेसन गरेका क्वालिफिकेसनको आधारमा जब सेक्योर हुनुपर्छ, त्यस्ता किसिमका पोस्टहरू क्रिएट गर्नुपर्छ भन्ने कुराहरू राखेको छु। त्यस्तै गरेर मैले अर्को भन्नुपर्दाखेरि चाहिँ पोलिसी मेकिङमा नर्स हुनुपर्छ, पोलिसी मेकिङ लेभलसम्म नर्स हुनुपर्छ भन्ने कुरा लेखेको छु। चिकित्सा शिक्षा आयोग होइन कि नर्सिङ शिक्षा आयोग हुनुपर्छ भन्ने कुराहरू राखेको छु र मिनिमम क्वालिफिकेसन पुगेर एक्सपिरियन्स भएका नर्स दिदीबहिनीहरूलाई प्रमोसन सिस्टम हुनुपर्छ भन्ने कुरा लेखेको छु। नर्सिङ कलेजहरूमा नर्सिङकै रिप्रेजेन्टेटिभ भएर नर्स नै क्याम्पसी हुनु पाउनुपर्छ भन्ने कुराहरू राखेको छु। अनि त्यस्तै गरेर अनलाइन सिस्टम हुनुपर्छ, सूचनाको हक सम्पूर्ण नर्सहरूले पाउनुपर्छ भनेर अनलाइन सिस्टमबाट सूचनाको हक परिमार्जन गर्नुपर्छ भन्ने कुराहरू राखेको छु। त्यो भएर चाहिँ नि मैले चाहिँ नि सबैसँग अमूल्य भोटको अपेक्षा गर्दै मलाई भोट दिएर एकचोटि मौका दिनुहोस्। 58 वर्षसम्म गर्न नसकेको कुराहरू मैले चाहिँ अब युथहरूलाई समातेर अगाडि बढेर गर्छु भन्ने एउटा प्रतिबद्धताको साथ अगाडि बढ्न आइरहेको छु। मैले चाहिँ प्रोफेसनल ग्रुप भनेर अगाडि बढेको छु, कुनै आइडियोलोजी लिएर अगाडि पोलिटिक्स लिएर अगाडि बढे होइन। खालि मैले नर्सिङ आइडियोलोजी भएर नर्सिङ प्रोफेसनको हितको लागि नर्सिङ प्रोफेसन आइडियोलोजी लिएर अगाडि बढेको कारणले गर्दाखेरि मलाई भोट दिएर जिताउनु हुनेछ भन्ने आशा लिएको छु। अमूल्य भोट दिनुहुनेछ र जिताउने हुनेछ भन्ने पनि यहाँहरूलाई मैले रिक्वेस्ट गर्न चाहन्छु यही यहाँको यस स्टुडियोबाट। हस्, thank you, नमस्ते।
यहाँहरू दुवैजनालाई स्वास्थ्य संवादको तर्फबाट शुभकामना छ।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको स्वास्थ्य संवाद यहीँ सकिन्छ। फेरि अर्को श्रृङ्खलामा अर्को विषयवस्तु र अतिथिका साथमा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।